के अरे शङ्ख सम्बन्धी सबै कुराहरू भनिदिनु है, हजुरको नामसहित भनिदिनु।
मेरो नाउँ रामबन बाबा हो।
हजुर।
पहाड मेरो बझाङ छान्ना गाविस लाउतोला हो।
हजुर।
यहाँ धनगढी सिगाउँ जिगडामा पनि बस्छु, अहिले गोदावरीमा बसेको छौँ।
हजुर।
शङ्ख शिवको शिरबाट उत्पन्न भएका हुन्।
हजुर।
पुलस्त्य ऋषिका छोरा मय भन्ना रहेछन्। मयले जलभैँसी पालेको रहेछ। अनि त्यो जलभैँसीमा अबल आउँदा पुलस्त्य ऋषिका छोरा मयले जलभैँसीमा आफैले भोग गरेछन्।
हजुर।
भोग गर्दा त महिषासुर दानव जन्मियो।
हो।
अनि महिषासुर दानव जन्मने बित्तिकै यो भवसागरमा के छ भनेर यसो छाम्दाखेरि केही हात लागेन। विष्णुको नाभिबाट उत्पन्न भएको कमलको वृक्ष ब्रह्माजी बसेका आसन, त्यो कमलको वृक्ष बीच वृक्ष हात बढ्दा यो के हो भनेर महिषासुरले हिलाउँदा त ब्रह्माजी हिल्नुभयो।
हजुर।
जोरले हिलायो त ब्रह्माजी त्यो कमलको आसनबाट गिर्न लाग्नुभयो। गिरु गिरु भन्ने समयमा ब्रह्माजीले पनि केही आधार पाउँछ कि त भनेर चाहिँ यसो हात पसारेछन् त शिवजीको आकारी रूपमा जटामा हात परेछ ब्रह्माजीको।
हजुर।
हात पर्ने बित्तिकै शिवको शिरमा हात पर्ने बित्तिकै ब्रह्माजीको थिर हुनको लागि पसारेको हात।
हजुर।
अनि शङ्कासुर उत्पन्न भएछ।
हजुर।
शिवको शिरबाट ब्रह्माजीको हातले उत्पन्न भएका शङ्ख हुन्।
अँ।
शङ्ख उत्पन्न हुने बित्तिकै अनि
निकाल्ने हो बिहान निकालेपछि लाइट
ब्रह्माजीको आसन पनि थिर भयो।
हजुर।
अनि महिषासुरले हात पनि छोड्नुभयो।
हजुर।
अनि छोडिसकेपछि अनि ब्रह्माजी थिर भएर बसेर यो संसारको रचना गर्नुभयो।
हजुर। हजुर।
त शिवको शिरबाट उत्पन्न भएका शङ्ख हुन्। त यसको नाम शङ्ख नाम परेको छ।
हजुर।
अनि भगवान् विष्णुले शङ्खलाई यसो जलचल थलचल
हजुर।
यो बाँध्ने हो।
नभचर आकाशका प्राणीहरू रचिसकेपछि विष्णुले हेर्नुभएछ, ए कहाँ कस्ता किसिमको प्राणी भवसागरमा रचियो भनेर हेर्दा त नभमा आकाशमा हेर्नुभयो, पृथ्वीमा हेर्नुभयो, मनुष्यदेखि अघो प्राणीहरू, जलमा हेर्नुभयो, शङ्ख बराबरको बुद्धिमान देवता र मनुष्यका त्यो बुद्धि विवेक भएको किडो कसैले ठहराउनु भएन,
हजुर।
आफ्नो आफ्नो बेहुलीलाई भन्ने हजुर खोल्ने होइन, तपाईँ बाँध्ने हो।
भेटाउनु भएन विष्णुले। अनि विष्णुले शङ्खलाई भन्नुभयो, ए शङ्खदेव, तिमी चाहिँ सागरका राजा हो, तिमी त देवता र मनुष्यका जस्तै बुद्धिमान विवेक भएका छौ, जान्ने भएका छौ,
यो आफ्नो खोल्ने हो। यो आउँछ यो खोल्ने खोल्ने।
अँ।
उत्पन्न भएका छौ, तिमी सागरका राजा हो भनेर शङ्खलाई सागरका राजा पनि बनाइदिएका हुन्
यहाँ उहाँ घर गएर खोल्ने हो कि गएर खोल्ने कि वहीँ गएर खोल्ने हो? यो घरमा खोल्ने कि
ए।
विष्णुले।
यहीँ खोल्ने बेहुलीले?
अनि जब यसलाई सागरका राजा बनाउनु भयो
यो
हजुर।
विष्णुले, अनि सबै प्राणीहरू सागरका यसकै हुकुममा चल्न लागे।
काटो
ए।
अनि शङ्कासुरले कैयौँ हजार वर्ष राज सागरमा गरिसकेपछि शङ्खले के सोचे भने, ए म त देवता र मनुष्यका जस्तै बुद्धि विवेक छु र मलाई सागरको राजा नि बनाइहाल्यो विष्णुले, अनि यी प्राणीहरू सागरभित्रका मेरै हुकुममा चल्छन्, अब मैले दुईटा वरदान माग्नुपर्छ विष्णुको मुखारविन्दबाट तपस्या गरेर भनेर
यो बेहुलीलाई खोलिदिने हो, बेहुलीलाई बाँधिदिने हो होइन। उनीको साथ बिहान हो खोल्ने भनेको। अब हुँदैन, अब यहाँदेखि नगर खोला छ होइन, यहाँ खोल्न मिल्दैन किनभने यहाँ बिहा गर्नु मिल्दैन। खोला पारी जाने भने बरु खोल्ने मिल्दैन। अहिले न पारी खोल्नु पारी खोल्नु पारी खोल्नु अब यसो पारी खोला पारी
हजुर।
शङ्खले विष्णुको कैयौँ हजार वर्ष तक आफ्नो सिंहासनमा घोर सागरमा बसेर विष्णुको तपस्या गर्नुभयो।
होइन, तल खोल्नु होला। उद्यममा जानु, दर्शन गरेर आउनु, भगवती मन्दिरमा मन्दिर पनि छ, उहाँ पनि जानु
शङ्खले तपस्या गरिसकेपछि यिनको तपस्या सफल भयो।
हजुर।
होला।
के वरदान माग्ने इच्छा भयो यिनको, मलाई आए गएको कोही प्राणीहरू नदेखन्
उहाँ खोल्नु
अँ।
भन्ने एक त्यो इच्छा भयो। अनि मलाई काल नल्याओस्, मेरो मृत्यु कुनै प्राणीको हातले नहोस् भन्ने यो दुईटा इच्छा लिएर भगवान् विष्णुको तपस्या गर्नुभयो शङ्करदेवले।
आउनु उता टिका लगाइदिनु।
ए।
तपस्या गरिसकेर सफल भयो, आउनुभयो विष्णु।
हजुर।
विष्णुले भन्नुभयो कि शङ्करदेव सागरका राजा शिवको शिरबाट ब्रह्माजीको हातले उत्पन्न भएका किन बोलाउनु भयो मलाई भन्दाखेरि शङ्करदेवले भन्नुभयो कि प्रभु विष्णु, मलाई त दुईटा वरदानको इच्छा भएको हुनाले मात्रै मैले हजुरको तपस्या गरे आउँ, मलाई आए गएको कोही प्राणीहरू पृथ्वीमा जलमा नदेखन्, एक त्यो वरदान दिनुहोस्, आएर गएको, दोस्रो चाहिँ मलाई काल नल्याओस्, अमरको वरदान दिनुहोस्।
अँ। ए।
यो दुई वरदानको इच्छा भएको हुनाले मैले हजुरको तपस्या कठिन गरेर बोलाएँ भनेर विष्णुलाई बिन्ती गर्नुभयो।
हजुर।
विष्णुले भन्नुभयो, हो ठिक छ, आएपछि काम गरिदिनु, जा, तँलाई आए गएको कोही प्राणी थल अरू जलका नदेखन्, त्यो काल नल्याओस् भनेर अमरको वरदान र आए गएको नदेखिन वरदान दिएर भगवान् विष्णु
हजुर।
यो
आफ्नो धाममा गइजानुभयो।
ए।
अनि शङ्खको मनमा के भयो भने, ओहो धै त विष्णुले खालि मुखले भनेको हो कि मलाई साँच्चै नै वरदान दिया हो, मैले परीक्षा गर्नुपर्छ।
साँच्चै हो।
अब कहाँ जाने, देवताको वहाँ जाने कि ऋषिको वहाँ जाने कि ब्रह्माको वहाँ जाने परीक्षा गर्नको लागि?
हो।
नै देख्छ नि देख्दैन, साँच्चै वरदान दिएको छ भने मलाई कोही देख्ने छैन, वरदान त खालि मुखले मलाई भुल्याएको हो भने सब देख्ने छ, झुटा हो भनेर शङ्खदेव अमरको वरदान र कोही प्राणीहरू आएगएको देखन् भन्ने चाहिँ ब्रह्मा विष्णुको मुखारविन्दबाट वरदान पाएका। अब कहाँ जाने? ब्रह्मलोकतिर जाने, जसका चारोतर्फ पेट, चारोतर्फ शिर, चारोतर्फ पिठी भएका जो ब्रह्माजी छन्, चतुर्मुखी, जसले यो संसार बनायो, वहीँ जाने।
हजुर।
ब्रह्माजीले देखिहाल्यो, सब प्राणी देख्ने झुटा हो, ब्रह्माजीले देखेन भने कोही प्राणी देख्दैन भन्ने मनमा निर्णय राखेर अमरको वरदान पाएका र आएगएको नदेखिने कुनै प्राणीहरू नदेखन् भन्ने वरदान पाएका शङ्कासुर आफ्नो सिंह आसन घोर सागरबाट ब्रह्मलोकतिर जानुभयो।
ए।
ब्रह्माजीको नजिक नजिक पुग्दा त ब्रह्माजीका वेद चार वेद समाएका हात त खुले, आफै खुले। ए एका वेद त मैले खोसेर लैजानुपर्छ भनेर ब्रह्माजीको वेद खोसेर ल्यायो भने पुराणहरूमा पनि लेखेको छ है बाबु शङ्कासुरले है भनेर मनमा सोच्ने बित्तिकै ती ब्रह्माजीका वेद ल्याएर चारो वेद ल्याएर घोर सागरमा बसिदियो शङ्कासुर आसन लगाएर बस्दाखेरि ओहो ब्रह्माजीले त मलाई देखेन आए गएको, अब देवता र ऋषिहरू कहाँ देख्छन् मलाई, देख्दैनन्, यी मनुष्य स्वरूपमा जो पृथ्वीमा छन् देख्दैन, अब यिनलाई मैले पिट्ने भात पिट्नुपर्छ भनेर शङ्कासुरले मनमा सोचेर देवता र ऋषिलाई शङ्खको मार कस्तो हुन्छ अरे बाबु, जसरी माछो पानीमा उछिटिन्छ त्यस्तरी शङ्ख पनि कुनै चिजहरू देखेपछि उछिटेर हान्छ अरे है बाबु।
हजुर। हजुर। ए। हजुर। हो। हजुर। ए।
यो पुरा हड्डी नै हुन्छ, तल पातैमा यसको मासु हुन्छ, गड्याले जस्तै हो यो। अनि बसेपछि कोही हिलाउनु नसक्ने अमरको वरदान पाएको देवता र ऋषिहरूलाई कैयौँ हजार वर्ष तक पिट्यो।
मिसाएर लगाउने हो, मिसाएर यो सिन्दुर यो छ नि, ल्याउने मिसाइदिने ल्याउनेले अब अलिअलि मिसाएर पछि
कोही सिद्धि मन्दिरमा हुन्छ, कोही सिद्धि नदीको किनारमा हुन्छ, कोही सागरमा हुन्छ सिद्धि प्राप्त गर्नको लागि, कोही चाहिँ पर्वतमा हुन्छ, कोही वृक्षमुनि हुन्छ, कोही मसानमा हुन्छ होइन।
हो।
अब हाम्रा पितृहरू जो ऋषिहरू थिए, हामी गोत्र भनेको नि ऋषिका सन्तानहरू उही गोत्र पर्छ है। उनीहरूलाई त जानै पर्ने भयो सागरमा। हामी पनि गङ्गा सागर यस्ता यस्ता सागरमा जान्छौँ अहिले पनि तीर्थमा।
हजुर।
देख्ने बित्तिकै आएर हान्न लाग्यो उछिटेर, हान्दाखेरिमा उनीहरूका शास्ति कम्ती हुन लागि आएको नदेख्ने भए, बडाबड टाउका इत्यादि जहाँ हान्नु छ उहाँ हान्नु पिट्ने
हो।
भयो
भात पिटेर साह्रै दुखी भए, साह्रै दुखी।
उहाँलाई
कैयौँ हजार वर्ष देवता र ऋषिहरूलाई शङ्कासुरले पिटिसकेपछि अनि उनीहरू दुखी भए नै, 88,000 ऋषि 33 कोटी देवताहरू दुखी भए। दुखी भएर उनीहरूले सम्मेलन गरे देवता र ऋषिहरूले, यो शङ्कासुर त भगवान् विष्णुले आइगएको नदेखिने वरदान र अमरको वरदान दिइलो, काले लिँदैन, यो शङ्कासुर हामीलाई पिट्ने भए त पिट्न लाग्यो, कैयौँ हजार वर्ष भइसक्यो, हाम्रो आँखा मुख हात कान सारा चाहिँ निलघाउ बनाइहाल्यो, अब के गर्ने लौ भन भनेर देवता र ऋषिहरूले बैठक गरेर निर्णय गरेर बैठक गरेर कुरा गर्नुभयो, निर्णय गर्नुभयो। निर्णय गरिसकेपछि जब आएगएको देख्दैन त हामीले के गर्न सक्छौँ, आएगएको देखिन्न भने के गर्न सकिन्छ, केही गर्न सकिन्न। अब जस प्रभुले त्यसलाई अमरको वरदान दियो उही भगवान् मात्रै ठिक गर्न सक्छन्, हामीले पनि उनलाई बोलाउनु पर्यो भनेर देवता र ऋषिहरूले नै निर्णय गरेर भगवान् विष्णुको तपस्या गर्नुभयो एका डरले है।
हजुर। ए।
देवता र ऋषिहरूले पनि तपस्या गर्दाखेरिमा कैयौँ हजार वर्ष तपस्या उनले पनि गर्नुभयो देवता र ऋषिहरूले शङ्कासुरको डरले। तपस्या गरिसकेर सफल भयो तपस्या, भगवान् विष्णु पुग्नुभयो देवता र ऋषिको सामनेमा भवसागरमा। ओ बाबु मलाई किन बोलायो भन्नुभयो भगवान् विष्णुले। प्रभु हजुरले शङ्कासुरलाई अमरको वरदान दिनुभयो, कोही प्राणी आएगएको नदेखुन् भन्ने वरदान दिनुभयो, हामीले त पिट्ने भात पिट्छ भने नील घाउ देखाउँदै अति विलाप गरेर रुए विष्णुको चरणमा। के भन्ने हो
हजुर।
विष्णुले देवता र ऋषिहरूलाई, के भन्ने हो प्रभु त्यसलाई मारिदिनु पऱ्यो, हजुर सिवाय अर्को मार्ने कोही छैन, ब्रह्माको वेदै खोसेर ल्यायो भने ऊ हौदैन, शिव अब मार्नै हुन्न, उनको शिरबाट उत्पन्न भएको छ, हजुर वरदान दिन जान्नुभयो, हजुरले त्यसलाई मारिदिनु पऱ्यो, तब त्यो हाम्रो पृथ्वीमा खानकी छ नत्र छैन, हाम्रो बचावट अब छैन भनेर देवता र ऋषिहरूले भन्ने बित्तिकै भगवान् विष्णुले ब्रह्माको ध्यान गर्नुभयो। ब्रह्माको ध्यान गर्दा ब्रह्माजीको हात खाली, वेद छैन।
यो लगाउनु भएको, बिहा गर्नुभएको, त्यो रङ्गिन के रासा
यसो वेद हेर्दाखेरिमा शङ्कासुर विशाल रूप, दृश्य अदृश्य, देखिने नदेखिने यस्तो रूप फेरेर आफ्नो सिंहासनमा सागरमा आसन बनाएर चार वेद माथिमा बसेर शासन चलाउन लागेको छ।
रङ्गिन
भगवान् विष्णुलाई अति क्रोध चढ्यो जब ब्रह्माको वेद खोसेर ल्याएको देख्दा, तथास्तु शङ्कासुरको मृत्यु गरिदिन्छु भनेर महान बाणी दिएर देवता र ऋषिहरूलाई आफ्नो धाममा जानुभयो। भगवान् विष्णु कहाँ जानुभयो?
आफ्नो।
अत्रि ऋषिकी घरवाली अनुसुईया माताको कोखमा जानुभयो र दत्तात्रेयको रूप अवतार धारणा गर्नुभयो। ब्रह्मा विष्णुलाई पनि बच्चा बनाएर खेलाएका हुन् अरे, नङ्गा भएर भिक्षा त्यो भन्दाखेरिमा ब्रह्मा विष्णुले अत्रि ऋषिकी घरवाली अनुसुईया मातालाई ल ठिक छ तपाईँ बच्चा हुनुहोस् भने उनको सौतीले बच्चा बनाएर अनि पुरा ऊ गरेर, दुध खाने बच्चालाई त केही सरम हुँदैन नि होइन, उनलाई दुध खाने बच्चा बनाएर राखिदिनु भयो उहाँले अनुसुईया माताले। अनि अनुसुईया माताको कोखमा प्रवेश गरेर दत्तात्रेय भगवान् विष्णुले दत्तात्रेयको अवतार धारणा गर्नुभयो। यो यही भन्दा मल्ल मन्दिर दत्तात्रेयको विष्णुको अवतार यही मान्नको लागि। अनि दत्तात्रेय अवतारमा पनि भगवान्ले तपस्या गर्नुभयो।
तपस्या गरेर मत्स्य रूप धारणा गर्नुभयो बाबु, आधा मान्छेको आधा माछाको। अघि टिभीमा पनि देखाएको छ 2-4 महिना अगाडि है, माछो मान्छेको अनुहार जस्तो छँदैछन् भवसागरमा, हामीले देखेका हौँ मान्छेकै मुख भएको। अनि मत्स्य रूप धारणा गर्नुभयो। जति चाहिँ पृथ्वीमा माथिमा हामी प्राणी छौँ तति जलमा छन्। त जलमा तेज हिँड्नको लागि माछा बराबर पनि प्राणीहरू तेज हिँड्न सक्दैन। भगवान्ले त सागरमा जानुपर्ने थियो। मत्स्य रूप धारणा गरेर गएर अमर शङ्कासुरलाई हातमा उठाएर भगवान् मत्स्य रूप हरिले, ए शङ्कासुर, अब ब्रह्माको वेद खोसेर ल्याउने है कि पहिला ब्रह्माको वेद खोसेर ल्याएको थियो है, अब 88,000 ऋषि र 33 कोटी देवताहरूलाई पिट्ने है कि अब मारेको त तँलाई लो भन् भनेर भगवान् मत्स्य रूप हरिले शङ्कासुरलाई हातमा उठाएर भन्दाखेरि शङ्कासुरले के भन्यो, प्रभु आएको कोही प्राणी नदेखन् भनेर हजुरले वरदान दिएको हो, कुनै प्राणीको हातले मृत्यु नहोस् भनेर हजुरले वरदान दिएको हो। यो मत्स्य रूप धारणा गरेर मारन्न भन्ने मलाई विश्वास थिएन। यो मत्स्य रूप आधा मान्छेको आधा माछाको रूप पनि भवसागरमा थिएन। हजुर त यो संसारका मालिक हुनु रहेछ, म हजुरको रूप देखेर शरणमा पडेँ। माता त मलाई मार्नको लागि उठाइलिनु भयो, देवी देवताहरूले ऋषिहरूले त हजुरलाई पृथ्वीमा बोलाइहाल्यो, हजुरले दुई अवतार धारणा गर्नुभयो, एउटा दत्तात्रेयको एउटा मत्स्य, म मार्नको लागि। माता त मार्नुहुन्छ, हजुरको म शरणमा परेँ प्रभु भन्यो शङ्कासुरले, म हजुरको शरणमा परेँ, हजुरको बिरामी परेँ, तर मेरो नाम राखेर मार्नुहोस् भन्यो। बुझ्नुभयो नि? मार्दा त मार, तर मेरो नाम राखेर मार, मेरो नाम राखेर मार्नुहोस् भन्ने बित्तिकै भगवान्ले के भन्नुभयो, ओहो मार्नको लागि तँलाई हातमा उठाउँदा उठाउँदै तैँले मदेखि रिस गरिन नगरी म पनि खुसी छौँ भन्यो भगवान्ले, म पनि खुसी छौँ, तेरो शब्द स्वर्गमा सुन्नुहोस्, तेरो शब्द स्वर्गमा सुन्नुहोस्। एक दान तप, एक दान तप, मरे तरे बरेमा देवतादेखि मनुष्यसम्म जो पृथ्वीमा कुनै कार्य गर्दा जो तँलाई पूजन्न, जो तेरो भेटी दिन्न, जो तँलाई बजाउन्न, उनका कार्यहरू सफल हुन्। वरदान दिनुभयो है भगवान्ले।
हजुर।
जो तँलाई पुज्ने छैन, जो तेरो भेटी दिने छैन, जो शङ्ख यही त हो भने हेला गर्नेछन्, उनका कार्यहरू विफल हुन्। त्यो बाजेको ठाउँमा भूत प्रेतको बास नरहोस् भनेर मत्स्य रूप हरिले अमर शङ्कासुरलाई मार्ने समयमा वरदान दिएर मारेको हुनाले शङ्ख बजाउने कारण, पुज्ने कारण है बाबु, शङ्ख शिवको शिरबाट उत्पन्न भएको हो, ब्रह्माजीको हातले है।
हजुर।
तब यसको नाम शङ्ख। शङ्ख सागरका राजा हुन्, बाजामा श्रेष्ठ है। जय होलो मत्स्य रूप हरि की जय।
जय।
अनि शङ्खकी जय त भन्यौ न, अनि माछाको रूप भ्याउने हरिकी त जय भन्यौ होइन, जय हो।
ल धन्यवाद।
यो है बाबु कहानी।